नमस्ते and welcome to Verside TV presents Jugaad. अहिलेसम्म तपाईँहरूले चाहिँ हाम्रो गेसिङ गेम्सहरू हेर्नुभएको होला, but this time it's different, it's thrilling. I'm your host Manasa and today we are playing Jugaad Mafia Kanda, a game of suspense, thriller and some twist with our very own Verside family.
वाह, एक्टिङ त फेरि ओहो।
So welcome सबैजनालाई।
Thank you.
Thank you, Mansa.
Thank you.
Thank you. ओहो, निश्चललाई गाह्रो भएर हेर्नु।
गाह्रो।
अगाडि यो कट हुँदैन।
अब हजुरहरू आफ्नो आफ्नो इन्ट्रोडक्सन सानो।
वेटबाट सुरु गरौँ है त।
वेटबाट सुरु 92 केजिस भनिदिएँ मैले के। अनि मेरो नाम मधु खड्का, म यहाँ IT गरिरहेको छु।
नमस्ते, मेरो नाम ईश्वर कार्की।
नमस्ते, मेरो नाम सुरज खड्की।
नमस्ते, मेरो नाम सुदीक्षा परियार।
नमस्ते, मेरो नाम प्रवीण श्रेष्ठ।
नमस्ते, म कुशल।
कसलाई कसलाई चाहिँ आइडिया छ माफियाको बारेमा? Welcome to Verside Ville. यो गेममा 7 जना प्लेयर्स हुन्छ, एकजना मोडरेटर, अरू सबैले डिफ्रेन्ट रोल भएको कार्ड पाउँछ। Roles are 3 villagers, 1 detective, 1 doctor, 1 mafia. Mafia जसको काम हो सबैलाई चुपचाप हटाउने। So game starts with night cycle. सबैले आँखा बन्द गर्नुपर्ने हुन्छ अनि माफियाले एकजनालाई मार्छ। त्यसपछि डिटेक्टिभले एकजनालाई इन्भेस्टिगेट गर्छ माफिया हो कि होइन भनेर, अनि डक्टरले एउटा मान्छेलाई चाहिँ बचाउँछ। सो क्विक रुल, सेम मान्छेलाई एकचोटि भन्दा बढी चाहिँ चुज गर्न मिल्दैन। Then comes day cycle. मोडरेटरले सबैलाई आँखा खोल्न लगाउँछ अनि अनाउन्स गर्छ कुन मान्छे मर्यो भनेर, अनि सबैजना डिस्कस गर्छ को माफिया हो भनेर। त्यसपछि भोट गर्छ। मेजोरिटीले जसको नाम दिन्छ त्यो एलिमिनेट हुन्छ। त्यसरी नै माफिया एलिमिनेट भइसकेछ भने भिलेजर्स जित्छ। बट if माफियाको नम्बर भिलेजर्स जस्तै भयो भने माफिया जित्छ। ल, अब नाइट टाइम भयो, अब सबैजना सुत्नुहोस्। Good night.
Thank you.
ल, अब माफिया आँखा खोल्नुहोस्, हेड्स अप प्लिज। कसलाई मार्न चाहनुहुन्छ पोइन्ट गर्नु, केही आवाज ननिकालिकन। Okay, mafia heads down. Detective heads up. कसलाई तपाईँले इन्भेस्टिगेट गर्न चाहनुहुन्छ?
ए नखन।
कुरेर म
सुते सुते रातभरि सुताउँछ कि हामी होइन त। ओइ माफिया।
डिटेक्टिभ
यो मेरो छिमेकी मन परेन है मलाई।
अब डक्टर हेड्स अप। खै डक्टर को हो? Doctor heads up. हजुरले कसलाई बचाउन चाहनुहुन्छ? Okay, doctor heads down.
सब रिभिल भइसक्यो।
ल ल हल्ला नगरौँ, सबजना सुतिरहेछ। ल, अब मर्निङ भयो। गुड मर्निङ एभ्रिवान, उठ्नुहोस् उठ्नुहोस्।
Welcome to Bigg Boss.
आफूले आफूलाई भनेर त।
ल, तपाईँहरू सब सुतिराख्नु हुँदाखेरि एकजनाको चाहिँ मर्डर भइसकेको छ। डेथ चाहिँ कसरी भयो भने, लास्ट नाइट यो मान्छेको चाहिँ एक्लै रुममा रिल हेर्दै गर्दा होइन, अरूलाई पठाउँदै बसेको हुन्छ। अनि त्यो मोमेन्टमा अचानक होइन बत्ती जान्छ क्या, अनि रुममा हावा चल्छ, कर्टेन चलिन्छ, ठुलो विस्पर आउँछ क्या। अनि दाइ आम यो बिग फ्यान भन्छ, तर्सिन्छ क्या यो मान्छे। तर्सेर ग्वाम ग्वाम 2 किलो मासु खान जान्छ कि किचनमा, त्यसमा चाहिँ पोइजन हुन्छ, डेथ हुन्छ त्यो मान्छे।
ओहो।
भनेपछि मधु मर्यो।
मधु दाइ एकदम राम्रो मान्छे थियो।
मधु दाइ चाहिँ अब त्यहाँ यतातिर
मधु दाइको आत्मा देख्न थालिसकेँ मैले। ए आत्मा बोल्यो।
मधु दाइको डेथ भइसकेको छ। डेथ अलि एक्ट पनि गर्नु न।
आत्मा बोलेर फेरि आत्मा बोल्यो। साइलेन्स। ल।
मधु दाइको डेथ भइसकेको छ। अब कसले चाहिँ मारेको हुनसक्छ, कसले मर्डर गरे हुनसक्छ?
हरे राम। ल, ल। अब
डिस्कस प्लिज। तपाईँहरूसँग 3 मिनटको टाइम छ होइन?
3 मिनटमा भन्नु तपाईँ किन होइन भनेर। ल 10 ए, 3 रिजन दिनु तपाईँ किन माफिया हो हो, अनुहारै छ पहिला त।
कसरी हो त?
या अल्लाह, काले से डर गए क्या?
हमें काले हैं तो क्या हुआ दिल वाले हैं।
अनुहारमा चाहिँ जान पाएन है, अनुहारले होला।
अनि दोस्रो तपाईँ यहाँ सुत्दाखेरि कोही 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 चलिरहेको थियो क्या, तपाईँ हो त्यो पोइजन त्यही त हो, पहिलादेखि पोइजन किनेर ल्याएको टाइम हो कि त्यो चाहिँ।
अगाडिदेखि चल्दै थियो। कहाँ छ पसल यहाँ?
अब मर्ने मरिसक्यो।
मैले होला भयो यति भन्दामा
मेरो मजाले किन मारे?
तर कुशल नहुन सक्छ।
यस्तो भने अनुसार को जस्तो लागिरहेको
मलाई निश्चल दाई हो जस्तो लाग्यो अब चाहिँ।
भिलेजरको बेरुपियाँ।
ल यसो गरौँ न त, यसो गरौँ न त, तँलाई को लागेको छ?
सुरज दाई नै हो।
म सुरज दाईले भोट गर्छु ल।
मलाई प्रवीण।
किन प्रवीण लाग्यो?
मलाई प्रवीण लाग्यो।
के भन्नु न किन लाग्यो भनेर भन्न मात्र पायो।
किन
किनकि तिम्रो र मधुको सम्बन्ध पनि राम्रो छैन।
यो गलत हो।
अघि भर्खर पनि यताउता हल्ला चलिरहेको थियो,
हल्ला चलिरहेको थियो। अनि किनभने मलाई यहाँ अलिकति हुन्छ नि यताबाट नै आएको जस्तो लाग्यो क्या यो।
होइन होइन,
यसले चाहिँ पक्का सुरज दाई भन्थ्यो होला भनेको भए कि त म भन्थ्यो होला, यसले मधु भन्दै भन्दैन। यही हो
म्यानुपुलेटर।
अब
अनुहारमा रातो दाग छ, ऊ रगतको निशान।
1 मिनट बाँकी है। ल
ल मैले मेरो भोट दिएँ निश्चल दाईलाई।
मलाई प्रवीण, म प्रवीण हो। यताबाट छैन तिनजना मध्ये कोही होइन, प्रवीण हो।
अरू
ल मैले निश्चल दाईलाई भोट दिएँ। ल सुदीक्षा सम्झेर है।
मैले पनि निश्चल दाईलाई भोट दिएँ।
सुदीक्षा तिम्रो भोटमा डिसाइड हुन्छ है निश्चल दाई हो कि होइन। एकजना गएर केही हुन्न।
प्रवीण हो, प्रवीण हो।
निश्चल दाई हो, किनभने अब यहाँ हामी सबैजनामा मधु दाई नै अलिक राम्रो एक्टिङ गर्नुहुन्छ, त्यही भएर मधु दाईलाई मारेर
जेलसीले हो क्या, धेरै मधु दाईले धेरै काम पायो पहिला मारिदिएको, यहाँ फुटेज नखाओस् भनेर।
सुटको बेला पनि रिलमा एकदम जेलस भइरहेको थियो।
कस्तो
निश्चल दाई हल्लिनु भएको थिएन, निश्चल दाई हल्लिनु भएको थिएन।
Time's up, time's up, time's up.
निश्चल दाई,
ल एउटा डिसाइड गर्नु पर्यो।
निश्चल दाई हामी दुईजनाबाट
अब
निश्चल दाई हो क्या? हेर यसपछि नि मऱ्यो भने हेर। ए तिमीहरू एउटा सो
निश्चल दाई।
टिम
तपाईँले निश्चल दाई भन्नुभयो होइन?
म पनि निश्चल दाई।
ल मेजोरिटीले चाहिँ निश्चल दाईलाई चुज गरेको छ, सो भोट आउट।
अब तपाईँ के हो भनेर त देखाउनु पर्यो नि।
पाउँदैन। ल अब नाइट टाइम फेरि भइसकेको छ, सबैजना सुत्नु होला। Good night.
Thank you.
कसैले हल्ला नगर्नु के, एकदम साइलेन्स हुनु पऱ्यो क्या। ल mafia heads up, okay heads down, detective heads up, heads down, doctor heads up.
911, what's your emergency?
Heads down. एउटा अर्को रुल म अहिले भनिहाल्छु, जसले पनि चुज गर्छ वान टाइम मात्र गर्नु पाउँछ। डक्टरले पनि एकचोटि जसलाई बचायो एक टाइम मात्र पाउँछ, फेरि पाउँदैन। सो अर्कै चुज गर्नुपर्छ।
थाहा पाइहाल्यो नि कसले टाउको चलाइरहेको छ।
ल गुड मर्निङ, डे टाइम भइसकेको छ, सबैजना उठ्नुहोस्। यहाँ लगभग झन्डैले एकजनाको मर्डर हुनै लागिसकेको थियो होइन, तर ज्ञानी डक्टरजीले चाहिँ बचाइदिनु भएको छ। ल अब डिस्कस।
फर्स्टमा गुन्डा उठ्यो, गुन्डाले सुदीक्षालाई मारिदियो होइन, मारिदिइसकेपछि डिटेक्टिभ उठ्यो, डिटेक्टिभले के गर्छ है?
डिटेक्टिभ उठ्यो। डिटेक्टिभले के गर्छ?
डिटेक्टिभले चाहिँ इन्भेस्टिगेट गर्छ को चाहिँ माफिया हो भनेर।
अब तपाईँले
अनि उसलाई चाहिँ अहिले भर्खर गराएको होइन त मैले डिटेक्टिभ।
खै त गरायो नि
तपाईँ डिटेक्टिभ होइन रहेछ, माफिया
भनेपछि माफिया चाहिँ
तपाईँ रहेछ भन्ने सुरज दाईले थाहा छैन रहेछ।
सुरज दाई
सुरज दाई नि गाउँले यस्तै छ है, तर लुक्स
अलिअलि त।
सो डक्टरले डक्टरलाई त बचाउँदैन होइन, सो ऊ सेफमा छ होइन, भनेपछि ऊ इम्पोस्टर पनि होइन,
ऊ पनि गाउँले नै हो,
पनि होइन।
किन म गाउँले म हुन सक्दिनँ माफिया?
कि त भिलेजर हुन सक्छ।
अनि माफियाले आफूले आफूलाई मार्यो।
माफियाले
कस्तो डिप्रेसिभ माफिया हो यो।
माफियाले माफियालाई मार्दैन भनेपछि यो दुईजना मध्ये एकजना माफिया हो हैन, यो दुईजना मध्ये एकजना डक्टर पनि हो। फेरि
मलाई माफिया चाहिँ को थाहा भयो?
डक्टर हुन सक्दैन। किडनी सिडनी बेचेर खाइदिन्छ, छट्टु न छट्टु छ। प्रबिल होइन डक्टर।
होइन, म तिमीलाई बुझाउँछु, म यो डक्टर भनेर भन्दिनँ म, तर माफिया को हो चाहिँ थाहा भइसक्यो।
मेरो भोट कुशलमा। ल
मेरो भोट पनि कुशलमा।
यो कालो टी-सर्ट मुनि चक्कु लुकेको छ।
ल सबको भोट
यस्तो है,
सुरज दाइ हो कि?
सुरज दाइले पुरै धेरै ओभर एक्सप्लेन गर्नुभयो सुरज दाइले।
अर्को राउन्ड पनि हुन्छ नि हैन, कुशल भएन भने चाहिँ प्रबिल हो। ल फाइनल।
ल अहिले
प्रबिल सुरज दाइले अलिक बेसी एक्सप्लेन गर्नुभयो है।
सुरज दाइ यति बोल्ने मान्छे होइन,
यति धेरै किन एक्सप्लेन गरिरहनु भएको सुरज दाइले? कुशल हो
हावा चाहिँ डे भन्दा गुड भन्ने मान्छेले।
मलाई सुरज दाइ जस्तो लागिरहेको छ कि,
तर होइन कुशल नै
कुशल हो। ल मेरो चाहिँ भोट
ल
मेरो पनि कुशल।
हुँदैन कि लास्ट
नै हो सबको।
प्रबिलको के हो?
प्रबिलको के हो?
तपाईँ अलि अझै मलाई फकाउनु खोज्नु त, मलाई विश्वासै लागिरहेको थियो यो अनुहार।
मैले कसरी म पार्दाखेरि तिमीले चलेको त्यो
20 सेकेन्ड
त्यो पनि मैले फिल गरेन क्या
होइन।
लास्टमा कसलाई हामीले ऊ भनेको थियो? लास्टमा डक्टरले बचाउने हो नि हैन,
यताबाट पनि केही चलेको थिएन होइन, त्यही भएर सुरज दाइ जस्तो लाग्यो मलाई चाहिँ।
यार सुरज दाइ नै हो यार, कसम भने तिमीलाई त्यहाँबाट नजिकबाट देखाउनु पनि सजिलो हुन्छ नि त।
त्यहाँ
तिमीलाई त्यहाँ नजिक
सुरज दाइले तर मलाई त्यस्तो सुरुमै मार्नुहुन्न जस्तो लाग्यो।
होइन, सुरज दाइ हो
सुरज दाइले मार्दैन रे।
टाइम्स
सुरज दाइले त झन्।
ल ल ल म सुरज दाइ।
म त कुशलै भन्छु।
कसरी यो गर्ने हो?
सुरज दाइ हो कि?
ल ड्र भयो।
ड्र भयो के गर्ने अब? तिमी भन्छौ
प्रबिलमा स्विच गर्न मन लागिरहेको थियो तर
ड्र भयो भने चाहिँ फेरि अब नाइट टाइम हुन्छ।
सुत्नु।
सुरज दाइ हो।
अब फेरि त्यो उठ्ने भयो।
ला अब त मलाई
यो भोट गरौँ क्या फेरि?
त्यही भोट गरौँ के बरु?
चेन्ज गर्न कन्भिन्स गरौँ न त।
लास्ट
नसुतौँ क्या अब, सुत्यो भने त गेमै सक्यो क्या। ल एक मिनट।
गेम हो नि होइन?
होइन नि, यो फाइनल हो।
फाइनल यही हो।
यसपछि एउटा फेरि गराउँछु ल, तर यसपछि एउटा
अन्त पडकास्ट
यो त 2-3 राउन्ड गराउनु पर्ने हो खास त, अनि मजा आउँथ्यो। तर मलाई
ल है भोट फाइनल भयो।
क्या तिम्रो
चक्कु छैन।
सुरज दाइ हो कि? यताबाट चलेकै थिएन त।
भने
त्यो मार्दाखेरि त
तिमीले फिल गरेकै
त्यही त गरेकै गरेन भन्नु।
गरेन, मलाई हराउन सक्नुहुन्छ जस्तो लाग्छ।
दुईजना मध्ये एकजना डक्टर छ, एकजना माफिया छ।
ल ल ल अब रिक्स लिदिउँ, ल कुशललाई पठाइदिउँ, चक्कु धारमा लुगा।
यो माफिया वर्डै भयो यिनीहरू त गुन्डा गुन्डा जस्तो भयो क्या। माफिया अलिक क्लासी भयो क्या।
मेरो चाहिँ कुशल नै हो ल, किनभने कुशलको टाउको हल्ल्या थियो भन्ने कुरा छ।
सुरज दाइ हो कि?
कुशल दाइ ल, कुशल दाइ ल, कुशल दाइ ल।
ल
बेकारमा
ल
फाइनल है।
ल देखाउनु, उठ उठ।
म किन उठ्ने हो र?
माफिया हो भन न, भट्ट के हो जचाप।
सो जित्यो तपाईँहरू, माफिया चाहिँ उहाँ नै हो
भनेर सर्प पाल्नु
होइन त?
हजुर
यो डक्टर
अनि
अलिअलि नर्सको सङ्गतमा थोरै।
ए पर्सनल जोक्स अलाउड छैन यहाँ।
ए मेरो चाहिँ घाँटी छैन भन्नु हुने, तिम्रो पर्सनालिटी नै छैन।
छैन त देखाउँछ भने।
गेम हाम्रो एन्ड भइसकेको छ, भिलेजर्सकै जित भएको छ, माफिया हारेको छ। अनफेयरली आउट कतिजना भए पनि तर भिलेजरकै जित भएको छ।
सुरुमै मलाई तोडिदियो नि।
हामी एज वाइज गरिरहेको थियौँ क्या।
सो तपाईँहरूलाई गेम कस्तो लाग्यो?
एकदम राम्रो।
होइन निशलको
Thank you so much.
यो बदला लिने एकदम ठुलो मौका
गेमको बेस्ट पार्ट चाहिँ त्यही गुड मर्निङ थियो है निशललाई।
Thank you पनि थियो नि उसको, thank you. निशलको घोचेको एक्सप्रेसन पनि खतरा थियो।
सो निशल दाइले धेरै बोलेर निशल दाइ थियो क्या मलाई।
निशल दाइले एक्टै गर्न सकेन कि होइन?
तर तपाईँ राम्रो एक्टर त होइन रहेछ।
आज नर्भस हुनुभयो क्या, खै किन हो?
खासमा होइन मात्र भन्ने होइन कि किन होइन भनेर राम्ररी एक्सप्लेन गर्नुपर्छ।
ल ल ल एन्ड गरौँ अब।
भनेको तपाईँले गर्दा हो यहाँ।
के
बिग्रेको कुरा
त्यही भनेको
ल ठिक छ, अब यो गेम रमाइलो भयो।
जित भइहाल्यो,
जित्यो इम्पोस्टरहरू ठ्याक्कै कसैले जित्न पाएन।
रमाइलो भयो।
पहिला पहिला हामीले गेसिङ गेम्सहरू खेल्दा हुन्छ, अब अहिले यो नयाँ गेम ल्याएको छ। सो के भन्न चाहनुहुन्छ तपाईँहरू यसबारेमा?
एकदमै नयाँ हो यो, काहीँ भएको थिएन।
हामीले इन्भेन्ट गरेर यो गेम नै।
फर्स्ट टाइम भएको यस्तो गेम, सेकेन्ड टाइम, third time
लाइफको त फर्स्ट टाइम
थर्ड टाइम भएको हो। मनसाले एकदम जानी जानी गल्ती गरेर के के एक्सप्लेन गरेर गरे हो, यो सबै प्लान थियो।
दाइ चोर सिपाही खेल्दा र यो खेल्दा के तपाईँले डिफ्रेन्स पाउनु भएको छ?
चोर सिपाहीमा घाँटी पक्रिन पाउँथ्यो, यहाँ घाँटी पक्रिन पाएन, कसो घाँटी पनि भएन भयो।
ए जोक पनि कपिड।
चोरको घाँटी त्यो फरक पायो।
अनि कहाँ चोर पुलिस भन्ने हुँदै हुँदैन नि त्यो यो केसमा त।
अनि अडियन्सलाई तपाईहरुले के भन्नु?
अडियन्स एकदम हैन, एकदम मेहनत गर्दैछ हामीले हैन।
लाइभ सब्स्क्राइब
जुगाडको फेरि नयाँ यो एपिसोडहरू ल्याउनलाई एकदम अलिकति रिसर्च पनि भइरहेछ, धेरै नयाँ नयाँ कुराहरू पनि। सो हेर्नुहोस् तपाईँहरू।
भित्रको हस्बेन्ड जागिरहेछ भन्नुहोस्।
यो रिलमा हो, कटिङमा हुन्छ, कटमा हुन्छ।
भएन यो
यो राख्नै पर्छ, सब राख्ने हो नि।
यो राख्नै पर्छ, किन त्यस केही कट हुन्न, रिलमै हो भनिदिन्छु, कट गरेर रिल हो हो भन्ने राख्दै है।
अनकट है,
हस्बेन्ड भन्दा क्वाक राख्देऊ न।
के भन्ने हो र
अडियन्सलाई के भन्नु?
भन मेरो भाइ हो भन, हामी देउसीरे भन्छ।
ए भन मेरो भाइ हो ए राम्ररी भन, ए शर्मिला गन, ए भन न भन।
देउसीरे,
सो यति भन्दै आजको एपिसोड हामी यहीँ समापन गर्न चाहन्छौँ। कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई मन परेको छ भने, इफ मन परेको छैन भने केही सुझाव सल्लाह दिनुहोला। हामी त्यसको प्रतिक्रिया हेरेर हामी त्यसलाई नमन गर्नेछौँ। के भन्छ? मनन गर्नेछौँ। नमन मनन।
नमन मनन।
मैले गरेको छैन।
And cut.